www.fewatimes.com.
नमस्कार दर्शकवृन्द, फेवा टाइम्स हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। आज हामी सुत्नु अघि सिरानी मुनि यी 5 चिज राख्नाले जीवनभरि सुख नै सुख मिल्ने विषयलाई प्रस्तुत गर्दछौँ। शास्त्र भन्छ, दिनभरि हुने सुख शान्तिको सम्बन्ध रातसँग हुन्छ। रातिमा राम्रो निद्रा परेन भने शरीरको थकान मेटिँदैन। तपाईलाई ताजा अनुभव रातभरिको विश्रामपछि मात्र हुन्छ। दिनभरिको सुख शान्तिका लागि यी 5 चिज सुत्ने समयमा सिरानी मुनि राख्नु राम्रो हुने शास्त्रमा उल्लेख छ। के के हुन् त ती 5 चिज? 1. हनुमान चालिसा। हरेक रात सुत्ने बेलामा हनुमान चालिसा या सुन्दरकाण्ड पाठ गरेर पुस्तकलाई सिरानी मुनि राखेर सुत्नुहोस्। शास्त्रका अनुसार यसो गर्दा मन एकाग्र भएर शान्त हुन्छ। मनमा डर, अहम र खराब सपना समेत आउँदैन। सपनाविहीन सुताइले शरीर पुनः जागृत हुन्छ। 2. फलामको उपकरण। सुत्ने बेला सिरानी मुनि फलामको उपकरण राख्नु राम्रो मानिन्छ। यसले तपाईको नजिक नकारात्मक ऊर्जा आउनबाट रोक्छ। बालबालिका सुत्ने बेला सानो कैँची वा चक्कु सिरानी मुनि राख्ने चलन पनि यसै कारण चलेको हो। 3. मुला। सिरानी मुनि मुला राखेर सुत्ने र बिहान उठेर शिवलिङ्गमा अर्पण गर्दा शुभ फल मिल्छ। शास्त्रका अनुसार यसले राहुको प्रभावलाई कम गर्छ र खराब सपना वा मानसिक तनाव हुनबाट रोक्छ। 4. फूल। सुत्ने समयमा सिरानी मुनि भगवानलाई अर्पण गरेको फूल राख्दा मनमा शान्ति प्राप्त हुने शास्त्रमा उल्लेख छ। यसो गर्दा निद्रा पनि छिटो लाग्ने र बिहान उठ्दा ताजा महसुस हुने समेत शास्त्रमा उल्लेख गरेको छ। पछिल्लो समयमा थेरापीमा समेत यस्तो प्रयोग हुन थालेको छ। दुर्गा सप्तशती पाठलाई सिरानी मुनि राखेर सुत्दा भयबाट मुक्ति मिल्ने शास्त्रमा उल्लेख छ। यसले दिनभर हुने चिन्ता र तनावबाट मुक्ति हुने शास्त्रमा उल्लेख छ। यसो गर्दा बिहान उठ्दा ताजापन अनुभव समेत हुने विश्वास गरिन्छ।
www.fewatimes.com.
आज हामी सुत्नु अघि सिरानी मुनि यी 5 चिज राख्नाले जीवनभरि सुख नै सुख मिल्ने विषयलाई प्रस्तुत गर्दछौँ। शास्त्र भन्छ, दिनभरि हुने सुख शान्तिको सम्बन्ध रातसँग हुन्छ। रातिमा राम्रो निद्रा परेन भने शरीरको थकान मेटिँदैन। तपाईलाई ताजा अनुभव रातभरिको विश्रामपछि मात्र हुन्छ। दिनभरिको सुख शान्तिका लागि यी 5 चिज सुत्ने समयमा सिरानी मुनि राख्नु राम्रो हुने शास्त्रमा उल्लेख छ। के के हुन् त ती 5 चिज? 1. हनुमान चालिसा। हरेक रात सुत्ने बेलामा हनुमान चालिसा या सुन्दरकाण्ड पाठ गरेर पुस्तकलाई सिरानी मुनि राखेर सुत्नुहोस्। शास्त्रका अनुसार यसो गर्दा मन एकाग्र भएर शान्त हुन्छ। मनमा डर, अहम र खराब सपना समेत आउँदैन। सपनाविहीन सुताइले शरीर पुनः जागृत हुन्छ। 2. फलामको उपकरण। सुत्ने बेला सिरानी मुनि फलामको उपकरण राख्नु राम्रो मानिन्छ। यसले तपाईको नजिक नकारात्मक ऊर्जा आउनबाट रोक्छ। बालबालिका सुत्ने बेला सानो कैँची वा चक्कु सिरानी मुनि राख्ने चलन पनि यसै कारण चलेको हो। 3. मुला। सिरानी मुनि मुला राखेर सुत्ने र बिहान उठेर शिवलिङ्गमा अर्पण गर्दा शुभ फल मिल्छ। शास्त्रका अनुसार यसले राहुको प्रभावलाई कम गर्छ र खराब सपना वा मानसिक तनाव हुनबाट रोक्छ। 4. फूल। सुत्ने समयमा सिरानी मुनि भगवानलाई अर्पण गरेको फूल राख्दा मनमा शान्ति प्राप्त हुने शास्त्रमा उल्लेख छ। यसो गर्दा निद्रा पनि छिटो लाग्ने र बिहान उठ्दा ताजा महसुस हुने समेत शास्त्रमा उल्लेख गरेको छ। पछिल्लो समयमा थेरापीमा समेत यस्तो प्रयोग हुन थालेको छ। दुर्गा सप्तशती पाठलाई सिरानी मुनि राखेर सुत्दा भयबाट मुक्ति मिल्ने शास्त्रमा उल्लेख छ।
यसले दिनभर हुने चिन्ता र तनावबाट मुक्ति हुने शास्त्रमा उल्लेख छ। यसो गर्दा बिहान उठ्दा ताजापन अनुभव समेत हुने विश्वास गरिन्छ।